देवदह नगरपालिका 6 सरनटारी गाउँमा विक्रम सम्वत 2052 सालमा मानबहादुर गाहाले छिमेकीबाट पाएको एक मुठी सिमीको बिउबाट खेती सुरु गर्नुभएको थियो।
ए यो खाले सिमी गएन कि सर, यो खाले सिमी गएन।
एक त अझ यो त हो र।
मैले त पहिला पहिला त पोखरा तक लैजान्थेँ नि, पुर्याउँथेँ नि मैले।
पठाएको। ए
त्यो पोखराको बजारले पनि एकचोटि पिँडालु 20 क्विन्टल पिँडालु 4-5 क्विन्टल अनि चाहिँ सिमी हालेर लिएर गएको। अनि यो सिमी त नल्याउनुहोस् भने।
हाम्रोतिर पनि पिँडालु पहिला बहुत लगाइन्थ्यो है।
त्यही बिउलाई संरक्षण र विस्तार गर्दै आज गाउँको करिब 60 बिघा क्षेत्रफलमा सिमी खेती फैलिएको छ। लौरोको टेका लगाएर फलाइने भएकाले यसलाई स्थानीय भाषामा लौरे सिमी पनि भनिन्छ। यो सिमी कुनै हाइब्रिड वा उन्नत जातको नभई किसानले आफै जोगाउँदै आएको रैथाने बिउ हो। रासायनिक मल र विषादी प्रयोग नगरी खेती गरिएकाले माटो उर्वर रहेको छ भने सिमीमा रोगकिराको समस्या पनि कम देखिन्छ।
अहिलेसम्म त्यो किराले त्यति आक्रमण गर्दैन, धेरै पलट भएर होला। यसमा चाहिँ धान काटेपछि जोत्ने हो, जोते गरेर जोतेको पछि लगतै रोप्ने हो। रोपेपछि झिक्रा दिने बस, अनि फलेपछि टिप्ने बेच्ने भन्दा अरू केही गर्नु पर्दैन यसलाई।
जे होस्, हामीले मिहिनेत गरे अनुसार बजार त पाएको छैन, त्यही पनि हाम्रो छोराछोरी पढाउने यताउता गर्ने घर खर्ची चाहिँ चलिराखेको छ, चलाइराखेको छ।
कृषि अधिकारीहरूका अनुसार चुरे क्षेत्रको हावापानी र माटो सिमी खेतीका लागि अत्यन्तै उपयुक्त छ। किसानहरूले असोजको दोस्रो सातासम्म बिउ रोप्छन्। उत्पादन मङ्सिरको अन्तिम साताबाट सुरु भई फागुनको दोस्रो सातासम्म लिन सकिन्छ। एक सिजनमा एक बाली मात्र लगाउने सिमी खेतीबाट गाउँका 100 भन्दा बढी घर परिवारको।